अस्ति चितुवा आएर यहाँ खुब घुमो।
ए
त्यो झ्याल पिसाब गर्छ, त्यो हेर्छु क्या भने यहाँ।
राति।
म डराइनँ कि डराइन, लाइट टिल्ल बाल्छु त्यो लरङ्गै त पुच्छर लरङ्ग पार्ने।
अनि कुकुर थिएन?
कुकुर चाहिँ घर थियो।
ए कुकुर तल झरे बेला। ए
फेरि म खाटमा सुत्छु, मुनि सुत्छ के अरे, यो यही झ्याल खोला हालिदिन्छु, नभए ढोका बन्द चुक्क लाउँछु। आनन्द के के आउँछ त्यही हो आनन्द मलाई यही छ बाबु। अब कसैको कुरो तपाईँहरू आउनुभयो भेट भइयो न, कोही भोक लागे पकाएर खान्छु, निन लाग्यो भने सुत्छु, काम गर्न मन लाग्यो त्यही निङ्ला काट्छु, डोका बुन्छु, डालो बुन्छु। त्यसो 126 रुपियाँ हो न। होइन र, नभएको कुरा हो, भएको कुरा हो।
है भनेपछि दुईटा चाहिँ बिहे नै गरेर ल्याउनु भयो, अरू झ्याउरे स्याउरे गाउने तरुनी भनेको धेरै भए, 100 काटे
धेरै भए 126 रुपियाँ होइन, के भन्ने ढाँटिन।
ढाँटिन्न।
उ बेला त अहिले रुदी गरेर त बास गर्थ्यो। अब केटाकेटी एक ठाउँ जम्मा हुने, रातभरि गीत गाउनु मन लाग्यो, के गर्नुपर्छ, अनि बिहान बिहान आफ्नो काममा हिँड्ने, त्यसो थियो। हेर बाबु
भनेपछि तरुनी भनेको धेरै बनाउनु हो जीवनमा।
धेरै स्वास्नी भनौँ नि अन्त मन जान्छ। यो र के आउने चाहिँ भने यो अनुभवको कुरा हो, म ढाँटिनँ। 65 वर्ष त्यहाँदेखि यतालाई अलिअलि मन पनि आउने रहेछ खाने अरे, त्यहाँदेखि 65 काटेपछि त आनन्दै हुने रहेछ।
ए
बुझ्नु होला, सोध्नु होला, तपाईँहरूको दिन आउँछ क्या, भन्नु होला, सोध्नु होला।
बुझ्यो बुझ्यो बुझ्यो। हजुरले भनेको याद त्यति बेला गर्नु पर्यो है।
65 वर्ष उमेर हुँदा त अलिअलि याद जान्छ, त्यहाँदेखि आनन्द भयो। एउटा बाउनुङ बजारमा एउटा बाँडा न्यार थियो, अनि लसुन लिँदै इष्ट भनेर लसुन लगेर गइयो। यो कहानी गरिदिन्छु।
गर्नुहोस् ल।
त्यहाँदेखि त्यो
कोही मान्छे आयो भने मान्छेसँग डर लाग्छ, तर जङ्गली जनावरहरू यताउति बाघ भालु आएर तपाईँलाई डर लाग्दैन।
डर लाग्छ, लाग्दैन, त्यसले केही गर्दैन, अकरम गर्दै गर्ने, त्यसले जिस्काए त गर्छ, त्यसले जिस्काइन्न, आफ्नो बाटो आउँछ, आफ्नो बाटो जान्छ।
तर मान्छे आएर डराउनुहुन्छ, किन डराउनु होला भन्नु त फेरि मान्छेसँग किन डराउने?
त्यही त नि, कसैको छोरी बिगारेन, कसैको स्वास्नी बिगारेन, होइन अरू त रहर छैन। तपाईँहरू जस्तो देख्दा अलिक डर लाग्छ क्या। पुसको 15 गते यहाँ त हेरेको मान्छे माघ सङ्क्रान्ति दिन बल्ल फेला पारेको।
भन्नाले जङ्गली जनावरहरूले आक्रमण गरेर त्यस्तो भयो कि आफै
होइन होइन, आफ्नै उसले
भोकले नै मर्नु हो कि?
भोकले पानी खान नपाएन, मकै भुटेर मेरो खादी छ, त्यो खादी बोकेर लाइट पनि लैदिएको।
हो है। ए अँ
त्यसो नजाउ त भन्थ्यो, म घर जाँदाखेरि त्यो त्यसरी बितेको मेरो
ए त्यसपछि चाहिँ एक्लै हुनुभयो।
एक्लै।
ए दर्शकहरू, यति बेला हामी एउटा नेपालको परम्परागत एउटा रहनसहन भनौँ न, एउटा जीवनशैली पनि हो, जुन गाउँमा बस्ने र लेकमा जुन खर्कहरू राखेर गोठहरू राखेर गाई भैँसीहरू पाल्ने जुन चलन छ विभिन्न पहाडी मुलुकहरूमा अहिले पनि। एकजना चाहिँ बुवा बस्नुहुन्छ अरे जङ्गलको बिचमा, उहाँको एकदमै साहसी पनि हुनुहुन्छ अरे भन्ने पनि सुनेका छौँ होइन। र त्यहाँ धेरै कुरा जानकारी पाइसकेपछि उहाँलाई पनि हामी सप्तरंगी ओझेलका खबरमा समेटौँ न भन्ने तरिकाले हामी त्यहाँसम्म जाँदैछौँ। हामी यात्रामै छौँ, यो यात्राको कुराहरू पनि तपाईँ माझमा जोड्न खोजिरहेका छौँ यति बेला। र हामीलाई त्यहाँसम्म एउटा कुकुरले पुऱ्याउँदैछ। अझ रोचक कुरा त यो छ कि कुकुर हिँडिरहेको छ, त्यो हामी बाटो हिँड्दै हिँड्दै त्यो कुकुर चाहिँ बुवासँगै बस्छ अरे, तर अहिले गाउँमा झरेको रहेछ, त्यही कुकुरले लाँदैछ। यति रोचक छ कि।
नमस्कार नमस्कार, कहाँबाट आउनु, के गर्नुभयो? अब
ए हामी त हजुरलाई खोज्दै आएको नि, यहाँ एक्लै बस्नुहुन्छ अरे भन्ने सुन्यौँ हामीले त।
एक्लै बस्छु, के गर्नु त, बुढी खाइहालियो,
ए
छोराबारी घर छन् गाउँमा।
ए तल गाउँमा हुनुहुन्छ? हजुर हजुर। हजुर चाहिँ अनि यहाँ बस्नु भएको छ?
म यहीँ बसेँ।
यस्तै ओझेलका खबरहरू हेर्नको लागि हाम्रो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै आउने बेल आइकनलाई पनि थिचिदिनुहोला। आउनुहोस् अब लागौँ आजको पुरै भिडियो हेर्नतर्फ। नमस्कार दर्शकहरू, सप्तरंगी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। यति बेला म धाराखोला गाउँपालिका वडा नम्बर 2 अर्गलको सिलेको पनि धेरै माथिको लेकमा आएर भिडियो निर्माण गर्दैछौँ।
सिले माथि
आज हामीलाई यो कुकुरले पनि धेरै साथ दियो, यहाँसम्म लियो र बुवासँग भेट पनि गराइदियो होइन। र अब हामी बुवासँग केही उहाँका जीवनका भोगाई सम्बन्धी कुराकानीहरू तपाईँहरू माझमा जोड्नेछौँ। एउटा जङ्गलको बिचमा बस्नुभएको छ होइन, यो बुढेसकाल पनि लगाइसकेको छ। उहाँले आजभन्दा केही समय अगाडि धेरैभन्दा धेरै गाई बाख्राहरू पनि पाल्नुभयो होला होइन, भैँसीहरू पनि पाल्नुभयो, सबै पालेर यहाँ बस्नुभयो।
पाल्नु।
र अहिले भने अलिकति बुढेसकालले छोएसँगै गाई बाख्रा चाहिँ पाल्नुभएको रहेछ। यद्यपि खेती गरेर बस्नुभएको छ, खेती राम्रो रहेछ होइन, खेती गरेर बस्नुभएको रहेछ।
हजुर
कहिलेकाहीँ तल गाउँतिर पनि झर्नुहुन्छ अरे होइन, ती कुराहरू पनि सुन्यौँ। जीवनमा बुवाले भोगेका कुराकानीहरू बुवासँग हामीले बुझ्ने कोसिस गर्नेछौँ। बुवालाई हाम्रो सप्तरंगी ओझेलका खबरमा पनि स्वागत गर्छौँ होइन। र यहाँ अब कसरी बस्नुभयो, कहिलेदेखि बस्न थाल्नुभयो, अब यही कुराबाट सुरुवात गरौँ कुराकानी।
हजुर हजुर।
कहिलेदेखि यहाँ बस्न थाल्नुभयो?
म 2045 सालबाट यहाँ बस्नु भएको।
2045 सालबाट।
हजुर।
ए 45 सालबाट बस्न थाल्नुभयो भनेपछि कति वर्षको हुनुभयो अहिले चाहिँ?
अहिले अब 2075, अब म असौज 17देखि लाग्दैछु, 75 लाग्यो।
75मा लाउनुभयो अहिले।
हजुर।
ए भनेपछि 45 सालभन्दा अगाडि चाहिँ गाउँमै बस्नुहुन्थ्यो?
गाउँमा बस्ने, अब भैँसी पाल्थेँ, अनि अब छोरालाई यसरी पार बनाएँ, त्यहाँबाट अनि लागेको ऋण जग्गा बेचेँ, के गरेँ जम्मै तिरेँ, ल गरेर खाऊ, म लेखा गएर बस्छु भनेर यहाँ आएको।
अँ अँ अँ
बाख्रा हालेँ, भैँसी पारा पालेँ, घाँस नजिकै जङ्गल यसो छन्,
अँ हजुर हजुर
यस्तोमा मलाई आनन्द चौर छ होइन, जङ्गल पनि घुम्छु, च्याउ फेदान्छु, लिन्छु, खान्छु, बस्छु,
हजुर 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 हजुर। अब आनन्दको त कुरै नगरौँ, हामी यहाँ एकैछिन आउँदाखेरि पनि आनन्द छ होइन, तपाईँलाई बस्दाखेरि नै आनन्द त छ होला, तर पनि गाह्रो पनि त छ नि, छैन र?
आनन्द छ। छैन, केही गाह्रो छैन।
गाह्रो छैन है। अनि खानको लागि चामलहरू यताउति चाहिन्छ?
चाहिन्छ, छोराबुहारीले दिन्छन्,
ए ल्याइदिनुहुन्छ। हजुर हजुर
दाउरा खोज्नु पर्ने, पानी नजिकै छ, त्यही लिन्छु, खान्छु, निन लाए सुत्छु, भोक लाए पकाउँछु, खान्छु,
हजुर हजुर। आनन्द।
आनन्द। कसरी भुल्नु छैन, कसलाई देख्नु छैन।
हजुर हजुर। अब तर यहाँ बिचमा आइसक्यो, तर मैले बुवाको नाम सोधिनँ, नाम के हो हजुर?
टेकबहादुर, टेकबहादुर रोका,
टेकबहादुर रोका। ए हजुर।
कौशिला गोठा।
अब ठिक छ। अब जे होस्, अब तपाईँ यहाँ आएर बसे पनि छोरा नातिलेहरूले छोरा बुहारीले भेला गरेर यहाँ आएर बसेको त होइन नि फेरि खुसीले होइन?
होइन नि, मेरो खुसीले, मेरो मन खुसी।
उहाँहरू पनि आएर बस्नुहुन्छ बेला बेलामा छोरा नातिहरू नि?
आउँछ आउँछ नि। अब रासन सकियो, तेल सकियो, तेल दिइदिन्छन्, नुन सकियो, नुन दिइदिन्छन्, जिरा मसला सकियो, जिरा मसला दिइदिन्छन्।
अँ अँ
मलाई आनन्द लाग्छ बाबु,
ए आनन्द, गाउँमा भन्दा यहाँ आनन्द छ।
आनन्द। कसै कुरा सुन्नु छैन, कसैले देख्नु छैन, भोक लागे पकाएर खाऊ, नहोस् निन्लाई सुत्यो, जाँगर लाग्यो भने निङ्ला हिँड्छन्, निङ्ला काट्छु, डालो बुन्छु, डोको बुन्छु,
अँ हो हजुर हजुर हजुर।
ए डोको बुन्दै भन्छन्, डालो बुन्दै भन्छन्, यहीँ लिएर आउँछन्,
त्यो फेरि गाउँतिरै लाने हो? ए यहीँ ल्याउन आउँछन्। त्यसको के ल्याइदिनुहुन्छ, पैसा दिनुहुन्छ कि अरू केही?
पैसा दिन्छन्
पैसा दिनुहुन्छ। एउटा डोकाको कति लिनुहुन्छ?
500, एउटा डालोको 500, सुलीको 1000, अनि फेरि 10 बजी जाने डालो बुन्छु, 10 बजी जाने 1000 दिन्छन्, मलाई खाना हुन्छ।
500 लिनुहुन्छ। अँ अँ ए हुन्छ है। अरू नपुगेको नि फेरि छोरा नातिहरूले हेर्नुहुन्छ फेरि तलबाट।
फेरि भत्ता पाउँछु।
ए भत्ता नि पाउनुहुन्छ?
पाउँछ।
कति पाउनुहुन्छ भत्ता चाहिँ?
अहिले कुन चाहिँ 8,000 पाइन्छ 4 महिना, अहिले कुन चाहिँ कति दिन त्यो सरकारले अहिले दिएको छैन, दिएको छैन।
अहिले चाहिँ अहिले देखाइन। ए अब तपाईँको अरूभन्दा पनि एक्लै बस्नु भएको छ, त्यही नै अलिकति फरक कुरा क्या होइन?
हजुर।
अब अहिले ठ्याक्कै एक्लै बस्न थालेको चाहिँ कति भयो?
अब त्यही 2045 सालमा म यहाँ आएको पनि बुढी थियो, बुढीसित बस्थेँ। 2072 सालमा बुढी छोडेर गयो, एक्लै बस्छु।
छोडेर कहाँ जानुभयो?
मरेर गयो,
ए मरेर जानुभयो, बित्नुभयो।
मरेर गयो, बित्यो।
ए छोडेर भन्दाखेरि के अन्धै जानुभएछ र भनेको नि?
होइन होइन,
हजुरलाई अब जस अब होइन भन्नाले बिहे चाहिँ कसरी भएको थियो नि? अलिकति हजुरको पालामा त होइन रोदी बस्ने,
हाम्रो पाला त सबभन्दा मैले मन पारो
तपाईँले मन पार्नु?
होइन, मेरो बुढीले मलाई मन पारो
ए तपाईँलाई मन पार्नुभयो?
अनि त्यसरी बिहा भएको।
ए अनि मन पारिसकेपछि अनि लभ परेर भन्नु पर्यो, अहिले त लभ पर्ने भन्ने हुन्छ नि त होइन?
ल ल पऱ्यो। अनि दुर्गेश्वर जन्म।
कति कति भाइ बच्चा बच्ची कति भयो त्यसपछि?
मेरो बुढी त भन्ने हो भने त 11 त।
11वटा जन्माउनु भयो भनेपछि डाँडा काँडै ढाक्नु होइन? पहिला पहिला त त्यो आशीर्वाद भनेपछि डाँडा काँडा ढाक्नु, तर फेरि डाँडा आएर चाहिँ एक्लै बस्नु पर्यो।
दाइ एक्लै भन्यो।
तर आफ्नो खुसीले हो है यो कुरा चाहिँ, आफ्नो खुसी।
अब आफ्नो खुसीले हो, कसैको करले होइन।
ओहो होइन होइन एकदम
अब अर्को बिहा गरौँ, बुढो भइयो, अर्का छोरी आउँछ खाना लान, अब त्यो दिन सकिन्न, बुढी एक्लै भयो।
हजुर हजुर हो हो। आमा चाहिँ बित्नु भएको कहिले नि?
आमा बित्न बाहेक कहिले कहिले उड्न भनौँ।
कति वर्ष भयो अहिले?
अहिले त भयो होला, आमा बितेको पनि त्यस्तै 40 वर्ष जति भयो होला।
40 वर्ष।
बा बितेको त 2034 सालको चैतको 16 गते हो बा।
होइन होइन, आमा भन्नाले अब मैले तपाईँलाई बा भने नि, त्यसै गरेर मैले चाहिँ हजुरको श्रीमतीलाई आमा भनेको, उहाँ श्रीमती बिते।
हो, त्यो त 2072 साल माघ 1 गते सङ्क्रान्तिको उसको सतीगति गरेको,
ए भनिसकेपछि अहिले 4 वर्ष भयो।
4 वर्ष।
त्यति बेलासम्म बुढाबुढी सँगै यहीँ हुनुहुन्थ्यो?
यहीँ हो, यहीँ हो, यहीँ बिमार त त्यसलाई थिएन।
ए ए अँ
ए यो नाच्ने पनि थियो, अलिकति दिमाग पागल जस्तो भयो, बौला हो, जङ्गल जाने, यस्ता स्याउ पनि लिने आउने, भात मैले पकाइदिने, अनि भात खायो।
ए ए ए ए अँ ए अँ
अनि त्यो दिन के भयो भने म घर जानु मन लाग्यो,
ए हजुरलाई अँ
त्यहाँदेखि म घर जान्छु, ए भात पकाइदिन्छु, तरकारी पकाइदिन्छु, खा यहीँ बस भनेर म घर गएँ।
अँ
उता नि गएछ जङ्गलतिर, जङ्गल अपत्तै भएर परेको।
ए
16 दिनमा भेट्टायो,
ए 16 दिनमा भेटाउनु भयो
16 दिन। पुसको 15 गते यहाँ त हेरेको मान्छे माघ सङ्क्रान्ति दिन बल्ल फेला पारेको।
भन्नाले जङ्गली जनावरहरूले आक्रमण गरेर त्यस्तो भयो कि आफै
होइन होइन, आफ्नै उसले
भोकले नै मर्नु कि?
भोकले पानी खान नपाएन, मकै भुटेर मेरो खादी छ, त्यो खादी बोकेर लाइट पनि लैदिएको।
हो है? अँ हो ए अँ
त्यसा नजाउ त भन्नु त, म घर जाँदाखेरि त्यो त्यसरी बितेको मेरो
ए त्यसपछि चाहिँ एक्लै हुनुभयो?
एक्लै।
ए ए एक्लै। त्यसपछि त यहाँ बस्न पनि तपाईँलाई मन लागेन होला नि त त्यो केही समय त?
आनन्दै छोराहरूले घरै आऊ भन्छन्, मलाई आनन्द।
होइन त्यो होइन होइन कि त्यो जब हजुरको श्रीमती नै बित्नुभयो नि त्यो पछि
होइन होइन, केही मलाई केही चिन्ता भएन, यहीँ आनन्द लाग्यो, यहीँ बस।
चिन्ता त किन नआउने, याद त आउँछ होला नि त बेला बेलामा।
याद त आउँछ र के अन्त, तिम्रो खाएर रमसम्म खुर्सानी ऐरागी, ए बुढीले छोरो गयो, आफू त बैरागी भइयो बा,
हो हो
होइन र?
हो नि हो नि हो नि। अब जीवनमा अब जे पायो नि भोग्नु, जे पऱ्यो नि भोग्न त पर्ने रहेछ, पर्यो है।
अब के गर्नु, भोग्नु पर्यो। जति धन कमाए पनि लानु छैन, एक्लै एक्लै जाने रहेछ, नाङ्गे पनि नाङ्गे जाने त आउँछ यो जीवन, होइन र बाबु?
छैन। हो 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 त्यो त हो। तर अब यहाँ अलिकति डर भयो कि अब जस्तै कि आमाको कुरा सुनाउनु भयो तपाईँले होइन, 16 दिनको दिन भेट्टाइयो भन्नुभयो होइन, त्यस्तै गरेर अब दिनका दिन त हजुरलाई अब भेट्नको लागि हजुरको छोरा बुहारी नातिहरू पनि आउन सक्नुहुन्न नि त।
होइन होइन, केही दुःख छैन।
अनि त्यस्तो अब त्यस्तो केही दुर्घटना होला, अब जङ्गलमा बस्नु भएको छ, एक्लै हुनुहुन्छ होइन?
मैले छोराबुहारीले के भन्छु भने बाबु म यहीँ बस्छु, तिमीले पिर नगर, तेरो आमा जस्तो म हुन्न, अलिकता बिमारले ज्वरो सरो टाउको दुखाउनुमा लुकुरु लौर तेक्रो आन्छु भन्छु, छोरा भएन भने ढुक्क बनान्छु।
अँ अँ ए त्यही भएर नि उहाँ न त त्यही भएर उहाँको मन माने, नत्र त छोरा बुहारीको पनि त आफ्नो बुवालाई यहाँ यसरी बस्दाखेरि त मन त मान्दैन नि त होइन?
होइन र? ए मान्दैन, म त्यही भन्छु, सम्झान्छु, तेरो मम्मी जस्तो म हुन्न, म आउँछु, पिर नगर, मलाई आनन्द छ भन्छु।
तर सम्झाएर ढुक्क बनाएर भन्नु। अब अलिकति यहाँ बस्दाखेरिको आनन्द त छँदैछ, गाह्रो पनि छ होला, छैन त भन्नुभयो, तर पनि अब यो जङ्गली जनावरहरू पनि बेला बेलामा आउँछन् होला, बाघ भालुहरू होइन?
मैले भने त बाबुहरू देख्दा मलाई डर लाग्छ, जनावर देख्दा मलाई डर लाग्दैन।
त्यही त हामीलाई देखेर किन डराउनु भयो? अलिकति डर लाग्छ भन्नुभयो।
होइन, डर लाग्ने
अब अलिकति हामी जब उहाँलाई भेटियो, भेटिसकेपछि एकैछिन हामी अफलाइनमा कुराकानी गर्दाखेरि उहाँले चाहिँ हामीलाई देखेर डर आएको कुरा पनि गर्नुभयो होइन? किन चाहिँ डराउनु भएको रहेछ त्यो चाहिँ सोध्न चाहन्छु, खास किन डराउनु भयो?
होइन। के डर लाग्छ भने वनको जनावर केही भालु डराउन, चितुवा डराउन के डर लाग्छ भने त मैले ओहो मैले केही बेरमा यिनले त प्रहरी थाना लान्छ त्यो डर लाग्छ,
ए भनेपछि कोही मान्छे आयो भने मान्छेसँग डर लाग्छ, तर जङ्गली जनावरहरू यताउति बाघ भालु आएर तपाईँलाई डर लाग्दैन?
डर लाग्छ। लाग्दैन, त्यसले केही गर्दैन, अक्रम गर्दै गर्ने, त्यसले जिस्काइ त गर्छ, त्यसले जिस्काइन्न, आफ्नो बाटो आउँछ, आफ्नो बाटो जान्छ।
तर मान्छे आएर डराउनुहुन्छ, किन डराउनु होला भन्नु त फेरि मान्छेसँग किन डराउने?
त्यही त नि, मैले के बिराम गरेँ यिनले पक्का मलाई पक्राउन आएको, प्रहरी थाना लान्छन् हो, त्यो डर लाग्छ बाबु।
बिराम गर्नु हा, त्यसो बिराम गर्नु रहेछ, नत्र किन डराउनु?
होइन, के बिराम गरिन्छ र अर्काको होइन, मान्छे चाहिँ डर लाग्छ क्या, यही हो।
अनि बिरामै नगरिकन किन डराउने मान्छेसँग भन्नु त? होइन, बुवाले केही बिराम गर्नु रहेछ त्यसो भए, नत्र किन डराउनु त?
होइन,
पुलिस थाना लान्छन् भनेर किन डराउनु?
कसैको छोरी बिगारेन, कसैको स्वास्नी बिगारेन, होइन, अरू त डर छैन। तपाईँहरू जस्तो देख्दा अलिक डर लाग्छ क्या।
फेरि यत्रो बिराम पनि गरे छैन भन्नुहुन्छ, फेरि पुलिसले लान्छ कि भनेर पनि डराउँछ, डर लाग्छ भन्नुहुन्छ, अनि
होइन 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 होइन, यो र बिराम हुन्छ त्यो उसले पक्राउ भन्छ लैहाल्छ क्या।
लैहाल्छ। ए भन्नाले कोही सुराकी बनेर पुलिस आयो कि होइन?
हो त्यो भएर ए ऊ बेला त सङ्कटकालमा त यहाँ त त्यो कुरा गर्छु।
ए अँ हो अँ हजुर गर्नुहोस् ल। अँ
अब माओवादी यो चौरभरि बस्ने,
यहाँ आउँथे
सेना उति आउने आउने त्यसो गरे।
सेना नि यहाँ आउने? ए अँ दुइटै भेट त भएनन्।
दुईवटा भेटमा त देखाइदियो देखाइदियो अन्त सेनाले माओवादीलाई आफै चिया पकाउने खाने गर्ने, कोही यो दानो जाने, कोही यता जाने, यो चौर ढाक्थ्यो क्या।
अँ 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 अँ
त्यो त्यही भएर डर लाग्छ मलाई।
ए ए अहिले त त्यस्तो छैन नि त, अब अहिले त छैन नि त त्यस्तो।
ए खै अझ पनि बाबुहरू जस्तो डर लाग्छ, झस्याङ्ग हुन्छ।
अब डराउनु पर्दैन है, हामी त्यस्तो होइन, हामी त बुवा एक्लै यस्तो जङ्गलमा बस्नु भएको छ अरे होइन भनेर बुझ्न आएको के होइन, हामी त तपाईँको छोरा नाति जस्तै हो है।
होइन, ठिक छ।
अब त डर छैन नि?
छैन, अहिले त डराउन्न।
छैन, तर झ्याप्पा आउँदाखेरि चाहिँ डर लाग्छ।
तपाईँहरू जस्तो नौलो देखियो भने सिरिङमा हुन्छ क्या, मलाई पक्रिन आइक्यो, मैले के बिराम गरेछु भन्ने हुन्छ क्या।
हुन्छ हुन्छ हो।
हो त्यही भएर उता जङ्गलमा गयो खुसी
अनि अरू एउटा कुरा, अर्को कुरा के भन्दाखेरि मान्छे पनि धेरै देख्नुहुन्न नि त यहाँ बसिसकेपछि, धेरै भेट हुन्न, मान्छेसँग नै भेट हुन्न है।
आनन्द आउन आउन, कोही देखिन्न। त्यही कहिले कहिले एउटा वनको जनावर हिँडेको देख्छु भिजाएको।
ए देख्नुहुन्छ, के के देख्नुहुन्छ, के के आउँछ यहाँ?
अस्ति यहाँ
हजुर के आँसु आएको हो के आँखा बिग्रिया हो?
मेरो आँखै यस्तै छ।
ए हजुर हजुर।
अस्ति चितुवा आएर यहाँ खुब घुमो,
ए
त्यो झ्याल पिसाब गर्छ, त्यो हेर्छु क्या भने यहाँ
राति।
म डराइनँ क्या, डराइन, लाइट टिल्ल बाल्दिन्छु, त्यो लराङ्गै यता जान्छ, पुच्छर लरङ्ग पार्ने।
अनि कुकुर थिएन?
कुकुर चाहिँ घर थियो।
ए कुकुर तल झरे बेला। ए
फेरि म खाटमा सुत्छु, मुनि सुत्छ के अरे, यो यही झ्याल खोला हालिदिन्छु, नभए ढोका बन्द चुक्क लाउँछु, आनन्द के के आउँछ भन्छु। यो
भनेपछि ए कुकुर पनि तपाईँको अब साथी भएछ भनौँ न, बुझ्छ तपाईँको कुरा सबै यसले,
साथी भएछ फेरि खै जम्मै बुझ्छ, बुझ्दो होला।
जनावर त हो होइन।
भनिसकेपछि त्यो एउटा रातको घटना भयो होइन। तपाईँ अब यो जङ्गलमा बसिसकेपछि त बेला बेलामा अलिक पहिला क्या मैले धेरै कुराहरू छन्, म यहाँ उकुसमुकुस छन् प्रश्नहरू, अब धेरै भन्दा पनि अलिकति विशेष विशेष कुरा मात्रै गर्छौँ होइन, धेरै लामो कुराहरू पनि गरेर पनि अर्थ छैन होइन। अब
अहिले जङ्गलको कुरा गर्नु हो, रातिमा के के बोल्छन् भने पहिला पहिला यहाँ सिकारी, वनको सिकारी देउ भन्छन्, त्यो कुरलन त घाँडो पनि सुनिन्थ्यो, कर्ला कोटो कर देउता।
ए अँ के त्यो सिकारी देउ भनेको देउता? ए अँ
यस्तै कुकुरले यसो घाँडो लाउने त्यस्तो पनि हिँड्थे, अहिले त हिँड्दैन।
देख्नु हो तिनी नि
कहाँ देखिन्छ, देखिन्न नि आवाज।
के आवाज सुन्नुभयो?
म यस्तो घोप्टो परेर पनि सुतिछु
त्यो सुनेर?
त्यो सुनेर, त्यही मेरो छेउनु गयो नि, केही गरेन मैले।
ए ए अरू के के भेट्नुभयो जङ्गली जनावरहरू? ती त अब डराउनु दिने भन्ने के के हुन्छ नि तिनी भयो होइन।
ए ती त
भूत सुत त देख्नु भएको छैन नि? भूतहरू त देख्नु भएको छैन। के भूत सुत हुन्छ के हुँदैन त तपाईँलाई अलिकति?
त्यो भोसुत हुन्छ भन्थे, कराएको त सुन्यो, तर लाइट बाहिर हेर्दा देखिन्न, देखिन्न।
अँ देख्नु है, देख्नु भएको छैन, त्यस्तो चाहिँ भेट्नु भएको छैन। अब अरू चाहिँ जङ्गली जनावरहरू क्या, बाघ भालु होइन?
भालु, मृग, घरल,
बाघ भन्दा तपाईँ के किरो भन्नुहुन्छ होइन? किरो किरो होइन, किरो देख्नु भएको छ कि छैन?
किन
प्रत्यक्ष क्या आँखाले जुन दिउँसोमा, रातिमा त अस्ति भर्खरै चितुवा देखेँ भन्नुभयो होइन?
भनौँ भने सार त मैले मारिछु भने के कुरा गर्नु,
लौ न मार्नुको
मारिछु।
मैले पत्ता लगाएँ, पुलिससँग किन डराउनुहुन्छ भनेको मलाई थाहा हो।
साह्रो त झलाइदिएछ।
त्यही भएर रहेछ तपाईँलाई डर लागेको।
हो हो,
सातवटा बाघ मार्नुभयो, किरो किरो मार्नु हो कि भालु?
किरो हो, त्यो भएर डर लाग्छ अनि त्यहाँदेखि।
ए
अनि मान्छे चाहिँ किन डराउनु भयो भन्नुभयो, हेर बित्थ्यो
त्यो बुझ्यो बुझ्यो, अब बुझ्यो है। अब त्यस्तो होइन, त्यो पहिल्यै मार्नु भएको थियो कि तपाईँलाई के आक्रमण गर्न आएर कि कसो?
पहिले केही बाख्रा पाटी बाख्रा छोप्न आउँछ हानिदिन्छु,
ए बन्दुक छ हजुरसँग?
बाछ बाछेन।
ए भन्न मिलेन अहिले। ए छ होला, छ न त। त्यो लाइसेन्स साइसेन्स होला नि त तपाईँको होइन?
लाइसेन्स सेनाले खाइदियो नि, सेनाले
कसले खाइदियो? ए सेनाले लैदियो। ए
2065 सालमा लैदियो, खोइ दिएन,
ए बन्दुक लैदियो।
बन्दुकमा लैदियो। अनि लाइसेन्स, त्यो लाइसेन्स नदिनु पर्ने, मेरो लाइसेन्समा 240 छ, बाबा रत्ने रोका छ, मेरो टेकबहादुर रोका छ, पर्सना छ भने म खोज्नै गएको छैन, लैदियो खाइदियो।
ए नत्र पहिला चाहिँ त्यति बेला मार्दाखेरि पनि तपाईँसँग चाहिँ लाइसेन्सहरू थियो थियो थियो।
लाइसेन्स थियो, लाइसेन्स थियो, लाइसेन्स थियो।
ए ए त्यति बेला कति के के पाल्नु भएको थियो?
त्यो बेला नि भैँसी थिए 10वटा, बाख्रा थिए 30वटा।
अँ ए अँ गाईहरू पनि थिए।
गाई त मैले लिइनँ, घर बेचेर सक्दिएँ।
अँ अँ
अनि बाख्रा पाल्छु, बुढीले खेती किसान गर्ने, मैले बिहान घाँस काट्ने, अनि 70 पर्सुला आउनु लिइदियो, अनि बाख्रा गर्ने हिँड्ने, अनि बेलुका बाख्रा तोड्ने, अनि भैँसी खोज्न जान्थेँ कहिले।
अँ हजुर हो।
अनि त्यो भैँसीलाई अक्राम गर्ने चितुवाले, त्यसलाई त्यो भैँसी माला हानेर धपाइदिन्छु।
चितुवालाई?
ठुलो थियो, 9 8को थियो।
ए अनि त्यसलाई मारेर के गर्नुभयो?
मासु खाइयो सकियो,
मासु खानुभयो? कस्तो नि रहेछ मासु?
मासु ठिक हुन्छ के अरे।
हो है।
अनि त्यही भएर
त्यो जीवनमा ती घटेका घटनाहरू होइन, सम्झने घटनाहरू। अब जङ्गलमा बस्नु भएको छ, अब तिनै जङ्गली जनावरहरू नै साथी छन्, तिनै फेरि दुश्मनी पनि तिनै छन्, फेरि डर फेरि मान्छेसँग लाग्छ।
साथी छन् मान्छे त्यही नै छन् मान्छे चाहिँ।
जस्तो कि एउटा कुरा क्या अलिकति मलाई लाग्छ क्या अहिले होइन, मान्छेसँग 2-3 दिन 3 दिनसम्म भेट भएन भने कुनै जङ्गलमा यहीँ बस भनौँ न, यहीँ बसियो भने पनि बाँच्नै सकिन्न होला जस्तो लाग्छ क्या होइन। हामीले सोद्धाखेरि तपाईँ चाहिँ अब महिनौसम्म पनि मान्छेसँग भेट हुनुहुन्न होला सायद।
कहाँ हुने हुन्न।
अहिले त फेरि पहिला पहिला त बरु अब घाँस दाउरा गर्ने जङ्गल आउने पनि हुन्थ्यो होला तल गाउँतिरबाट, अहिले त त्यो पनि अब गाई भैँसी पार्न छोडिसके, त्यो पनि अब बसाइ सराई सब लाएर अब सहर बजारतिर च्यापिसके।
हरा सरे
तर यहाँ चाहिँ अन्य ठाउँमा भन्दा यहाँ चाहिँ एकदम बसाइ सराई रहेनछ है होइन, गाउँमै हुनुहुँदो रहेछ अझै पनि उहाँहरू चाहिँ काम यताउति गर्ने यहीँ पुरानै तरिकाको भेटियो यहाँ चाहिँ भेट्दाखेरि है, त्यो चाहिँ राम्रो कुरा।
सेभेन छैन।
तर यहाँ घाँस दाउरा काट्न चाहिँ आउनुहुन्न होला खासै त्यस्तो पहिला जस्तो आउनुहुन्छ?
आउँछन्। अब यो अझ बर्खै छ, हिउँद लाग्दा यहीँ आउँछन्, घर लिने माटो खोज्न यहीँ आउँछन्।
अँ हो। ए माटो पनि यहाँ छ।
यहाँ राम्रो छ, यहीँ आउँछन्, धारो लगाएर आउँछन्।
हजुर हजुर हजुर। जस्तो कि तपाईँ जस्तै यहाँ गोठहरूमा बस्ने अरू पनि हुनुहुन्छ?
खै मसँग छैन। छ हुन त उही
हुनुहुन्न है, टाढा टाढा होलान् होइन, यहाँ चाहिँ छैनन्।
छैन
हो हो हो,
छैन नि, यस्तो मान्छे छैन।
पहिला त थियो होला नि त।
पहिला थियो, हाम्रो बाबुबाजेको पाला थियो, अहिले
ए हजुरको बाबुबाजेले पनि यो गर्नुभयो, यो यहाँ बस्नुभयो।
गरेको गरेको
हो हो हो।
डोको बुन्ने, दालो बुन्ने, सिगु सेक्कु भन्छ, सेक्कु बुन्ने, यहाँ भैँसी बाख्रा पाल्ने,
अँ के बेच्नलाई टाढा टाढा पनि जानुहुन्थ्यो बोकेर?
घिउ सँगाल्थे, बोतल गएर बेच्ने हो।
अँ ए यो त्यो भन्दै गर्दाखेरि अब घिउ त अब त्यत्रो 10वटा चाहिँ भैँसी हजुरले पनि पाल्नुभयो, बाँध्दाखेरि त त्यत्रो 10वटा चाहिँ भैँसी हजुरले पनि पाल्दै गर्दाखेरि घिउ दुध त टन्नै हुन्थ्यो होला।
यहाँनिर बिक्री हुन्न त घिउको। गर्दाखेरि टन्नै
के गर्नुहुन्थ्यो त्यो? बेच्नुहुन्थ्यो? कहाँ कहाँ लानुहुन्थ्यो बेच्नलाई?
बोतल गएर बेच्ने।
बटौली लानुभयो। बटौली भन्दाखेरि तपाईँ त्यो नुन बोक्नलाई पनि जानुभयो त्यति बेला बटौली?
बताउने कति चाहिँ अहिले कमजोर भएको बताउने नुन थाकोला बोकिन्थ्यो सैनाको नुन, सैना बन्द गरेर नि बोतल त्यो ढेका नुन खाएको त हामीले
अँ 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 ए आफै बोक्न जानुभयो?
आफै दुई खेप जान्थे, एक वर्ष दुई खेप दुई खेप त्यसो दुःख गरियो।
एक वर्षमा 2 खेप। ए है,
अनि हाम्रो बारुङजीलाई यो हाम्रो नेपालमा यो गाडी कहिले जाला भनेको त्यो अहिले हामीले जानेको आइहाल्छ नि, त्यही हेर्दा छक्क पर्छु।
अँ अहिले त आयो आयो आयो। हो
त्यो बिजौरी हो नि, ओ गरबुर गरेर देख्थ्यौँ त्यो बत्ती, अब आउँदै रोज म झलझल बल्छ, यस्तो हुन्छ अलि छिटो जन्मिएछ
ए अँ हो पछुतो छ है।
पछिछ अझ बाटोमा के के देखिन्थ्यो भन्ने छ।
ए भनिसकेपछि छिटो जन्मेकोमा पछुतो छ होइन हजुर?
पछि छ
अब यहाँ अझै सहरतिर बजारतिर तल तल गाउँतिरै बस्नुहुन्न होइन, अझ गाउँतिर सहरतिर त अर्कै भइसकेको छ, हजुरलाई त्यति धेरै थाहा छैन नि त।
बसे
अहिले त्यो गाडी आएको देख्नुहुन्छ कहिलेकाहीँ गाउँतिर जाँदाखेरि, त्यही हो, बिजुली आएको देख्नु हो होइन?
त्यही हो। बिजौरी अब बत्ती बल्छन् दिन रात, अब मिसिनले तार काट्ने मिसिनले त्यसैले काट्ने हुन्छ, पिस्ने त्यसैले देखियो।
हो ए त्यो पनि देख्नुभयो, देख्नुभयो है। अब यो मोबाइलको बारेमा थाहा छ कि हजुरसँग? मोबाइल नम्बर छ कि छैन? फोन
छैन मेरो मोबाइल छैन, हरायो, छैन, सोरेर लगियो नि त्यहाँनिर के होइन थियो लगियो
छैन है, मोबाइल छैन। ए ए पहिला थियो, अनि अहिले चाहिँ चोरले लैदिए। ए बिचरा है, त्यति बेला कुरा गर्नुहुन्थ्यो तल गाउँतिर यताउता।
गाउँतिरको।
अहिले त इन्टरनेट पनि आइसक्यो होइन, अब सहर बजारतिर गाउँतिर पनि छ होइन, थाहा छ तपाईँलाई?
हजुर आओ थाहा छैन के हो।
विदेशमा भएको मान्छेहरूसँग प्रत्यक्ष कुराकानी गर्न मिल्छ नि त, हेरेर मान्छे हेरेर थाहा छ त्यो?
त्यो चाहिँ मोबाइलमा हान्छ हो,
ए त्यो थाहा छ। गाउँतिर जाँदाखेरि नातिहरूले छोराहरूले बुहारीहरूले देखाउनुहुन्छ होला नि।
नातिले देखान्छ, फोटो देखाउने नि त कुराकानी हुन्छ, जर्मनले गर्छ।
ए ए जर्मनमा को हुनुहुन्छ तपाईँको?
अब नातिनी जेठी छ, उहीँ जर्मन गयो, उहीँ बिहा भयो, दुईवटा पनाती छन्, ठुल्ठुला भइसकेको छन्।
अँ अँ हजुर हजुर।
अनि नाति पनि गयो, अहिले लगभग यो चैत 3 वर्ष हुन्छ कि हुन्छ
ए हजुरलाई पनि सम्झाउनुहुन्छ बेला बेलामा, फोन गर्नुहुन्छ गाउँतिर जाँदाखेरि भेट्ने हुनुहुन्छ है?
सम्झन्छ गर्छ।
सबै व्यवस्थित रहेछ, तर पनि तपाईँ चाहिँ यहाँ आएर यहीँ आनन्द छ यहीँ भन्नुहुन्छ होइन? अब
आनन्द के अन्त, यहीँ आनन्द, उहाँ कहिले कहिले काम गर्न सकिन्न गरे हो नि त।
अँ अँ हो, अलिअलि अघि अलिअलि खान्छु, खाने बानी छ होइन भन्नुहुन्थ्यो होइन?
के छ
त्यो चाहिँ अब यहाँ अब आफै त बनाउनु नहोला।
सकियो भने चाहिँ जान्छु नि।
ए सक्यो भने लिन जानुहुन्छ, राख्नु भएको छ यहाँ चाहिँ।
खै कुनि छोराले नखाने थियो क्या, नभए हलमा जान्छु, दु जान्छु,
ए सकियो भने गइहाल्नुहुन्छ।
गइहाल्छु, नभई हुन्न, नभई हुन्न।
ए नभई हुन्न है। हो हो, अलिकति रमझम भएर टक्क।
राम्रो भने अनि त्यो के रहेछ भने सुरै पानी सुरो बनाउने क्या दिमाग रक्सी भने सुरो पानी
अँ ए ए भनिसकेपछि त्यस्तो बाघ भालु यता आए पनि मतलब छैन।
मतलब छैन। त्यसले केही गर्ने, त्यसलाई जिस्कान गइन्छ, हेर्ने बस्ने हो नि त।
हो हो।
उसको बात पाउनु उसको
तपाईँलाई त्यस्तो आक्रमण गर्न पहिला क्या, आक्रमण गर्न यताउति केही त गरेको छैन
के म बलियो भने आगमन गर्न आउँछ।
है?
हामीले यति सोचो लौरो काटिन्छ, हतियार छैन भने त्यसलाई के गर्ने, यस्तो नाप्ने हो भने भालु भम्मै आउँछ, त्यसलाई ल आला सर भने नि
अँ अँ यसरी हल्लाउने लौरो।
हल्ला भने यसो गरेर त लौरो यहाँ लगाएर भम्माएर यहीँमा समाउँछ भालुले त।
ए यस्तो यस्तो गराइसकेपछि आउनु सक्दैन।
कङ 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 यस्तो नगरेर लिएर कङ कङ गर्छ अनि आलस आलस हो न भाग्छ जान्छ।
पर्नु भएको छ त्यसरी
कति पहिले कति
भालुसँग लडाइँ चाहिँ भयो?
लडाइँ हुन्छ, डराउनु हुन्न
लडाइँ चाहिँ भयो कि भएन तपाईँको?
भयो, तर हात हाल्न दिएन। हात हाल्छ खाइहाल्छ क्या।
ए खाइहाल्छ है।
हँसिया छ भने हँसिया यस्तै बनाउने, यसो काँचु बन्यो भने त वाममै आउँछ। यसो कुटी कुटी बनाइदियो भने त्यहाँ
ए यस्तो हो। दर्शकहरू, यो चाहिँ टिप्स पनि हो है हजुर सबैलाई होइन, कहिलेकाहीँ त्यस्तो परिहाल्यो भने यो चाहिँ यस्तो चाहिँ गराउनु पर्यो होइन,
भालु देख्यो भने दुग्रुन्छु, दुग्रेर लुक्छु भन्न हुन्न।
हुन्न
पछिपट्टि उता चार खुट्टे हुन्छ, च्याम्मै आएर समाइहाल्छ। त्यसलाई कम्काउनै पर्छ।
यसो हल्लाएरै लौरो सौरो जे छ जे छ।
हल्लाएर लौरो हँसिया झिको आला तिन चोटि आउँछ।
अँ
तिन चोटि आयो भने सक्दैन, त्यहाँ त यति छेर्छ फेरि त्यहाँ कङ कङ गरेर जान्छ नि बल्ल जाने।
त्यसपछि बाँचियो
न दुगेर लुक्छु भन्ने होइन।
है। हो। अब हजुरले चाहिँ यहाँ अरू के के पाल्नु भएको छ त? अहिले चाहिँ पालेको चिजहरू बनाएको त अब ऊ छ होइन, के अरे यो भाँगो चाहिँ खेती गर्नु रहेछ।
भएको खेती
पुलिस एउटा कुरा मान्छेसँग डराउँछु पुलिस आयो कि भनेर भन्नुहुन्छ, त्यो भाँगो पालेको को खेती गरेको भएर त होइन?
होइन, त्यो त होइन।
होइन, के भन्छ पुलिसले यो भाँगो खेतीलाई?
हामीले के के भनेको छ भने यो जम्मै आएर त काटिदिन्छ, उसको दुई चारवटा फाँड्छ, कति फाँडोस्, हाम्रो खेती नै हो, हाम्रो खेती हो।
केही भन्दैन? फेरि सबै हजुरको यहाँ खेती नै त्यही हो।
खुरुक्क हामीलाई यो भाँफाहरू चामल परे होइन, जुकाले खाएको
हजुरको त्यो खुट्टा काट्यो हेर्नु त, ए जुगाले लाग्छ अहिले नि?
लागेछ हो, जुकाले खाएको
ए खाएछ ल।
होइन। त्यही भन्ने त्यही गरिन्छ बाबु। होइन, त्यही भएर
ओहो, भनेपछि अब अरू मौरी नै पाल्नु भएको रहेछ कहिले त?
म
त्यो त अलिकति त्यो ऊ पनि कभर पनि गर्नुभएको रहेछ तपाईँले होइन, त्यो खुदे सुदे के के भन्छ नि, त्यो जङ्गल जनावरले खाइदिन्छ भनेर हो?
त्यही हो।
ए खाइदिएछ कहिले कहिले फोहोर दिन्छ?
कति लखिदिन्छ कति।
ओहो है,
यो काँडा लगाइदियो भने अलि डरान्छ
डराउँछ, त्यो मुखमा घोचिदिन्छ होला नि त काँडाले होइन?
त्यो हातमा हो। त्यो भएर यो काँडा झेकेर लगाइदियो भने उल्टी अकर्म गर्छ।
गर्दैन। हजुर हजुर,
अब कहिले पो यो छोड्न सकिँदैन, कहिले घर घरमा आएर नि अकर्म गरेर खाइदिन्छ, लगेदिन्छ।
त्यसैले ए घर यहाँ छोडेर एक्लै छोडेर नि घर गएर पनि बस्नुहुन्छ कहिले कहिले बस्नुहुन्छ है?
त्यसो बस्छु नि, बस्छु अनि त्यो काँडा झेकेर लगाइदिन्छु। अनि फेरि अहिलेको बिठ्याएको केटाहरू छन्, काटेर पनि खाइदिन्छन्।
ए गाउँतिरबाट अरू आएर
ए यतैको आउँछ, कति खाइदिए कति।
तपाईँ नभएको बेला? ए
हो, त्यही भएर बढी यही कुरेर बस्छु क्या। त्यही हो, आनन्द मलाई यही छ बाबु। अब कसैको कुरा तपाईँहरू आउनुभयो भेट भइयो न, कोही भोक लागे पकाएर खान्छु, निन लाग्यो भने सुत्छु, काम गर्न मन लाग्यो त्यही निङ्ला काट्छु, डोका बुन्छु, डालो बुन्छु।
अब लगभग हाम्रो कुराकानी भएको पनि छ होइन, अब अलिकति रमाइलो कुरा पनि गर्नु पर्यो होइन, जवानी दिनका कुरा गर्नु पर्यो क्या होइन?
हजुर, अब चाहिन।
जवानीमा के के गर्नुभयो हजुरले त कता कता छुरुक्क सुनेको थिएँ गाउँतिर होइन, बिहे पनि होइन कतिवटा गर्नुभयो?
बिहा त दुईटी हो।
अँ
पहिला यही भने
अँ
16 दिन भेट्टाएको त्यो बुढीसित हो।
ए अँ अँ
अनि अब तिमीले ससुराली पनि भन्छ, हामीले माइजू भनिन्छ।
अँ ए अँ माइजू हुनुहुन्छ भन्नाले सासूलाई? अँ
अनि म मरेर जालस तेरो घर भन्न लाग्यो अरे।
ए
अनि त्यो बित्थ्या त अर्को लिएकै हो।
ए अँ
त्यहाँ र के भयो के भयो भागेर गएँ इन्डियातिर।
अँ अँ ए तपाईँ अँ
भागेर गएँ, बाबाको 20 रुपियाँ चोरेँ नि भागेर गएँ।
20 रुपियाँ चोरेर जानुभयो?
20 रुपियाँ चोरेर गएको ढ्याक थियो अरे, त्यही चोरेँ कुनाकाट गएँ, भर्ती पनि भएँ, कर्पुर गएँ भर्ती भएँ।
अँ ए अँ अँ भर्ती हुनुभयो? ए अँ अनि
अनि त्यहाँदेखि 6 महिना यस्तै के के काम लगायो त्यो गरियो। त्यहाँ 6 महिना अनि गोली हान्न सिकायो।
ए अँ
त्यो पास टार्गेट बनाउनु चाहिँ तार हो के मान्छे बनायो, खुरखुर यता खुरखुर त्यो हान्नुपर्छ क्या, ठ्याङ खाएन लाग्यो भने फुलो कुत्ता हाल्छ, बिग्रियो भने फेरि दुगुर्छ।
अँ ए अँ
त्यो तालिम गरी पास भइयो।
ए अँ
त्यहाँबाट ल छुट्टी जाला भन्नु गएर छुट्टी आएको र बुढी रोगेर त्यहाँदेखि माया भएर बस्यो।
अँ बुढीले नजा भनेर रुनु?
मेरो साथीको जम्मै अघि न पोल्छ के लगाएर जान्थ्यो नि, अब जान्छ भनेर। अब कागजै छैन त के अझै नै
बुढीले तपाईँको कागजपत्रहरू
सर्टिफिकेट पोल्टिहाल्यो, के लगेर जान्छ?
भने तपाईँ उता गइसकेपछि सँगै हुन पाइन्न भनेर होला।
खै के उसको विचार यस्तै भयो। अब त्यहाँ दुरीको जन्म गरेको छोरा जन्मेपछि अब मैले खाने पिन्छु
त बिचमा लिएको श्रीमती चाहिँ कहाँ जानु त फेरि?
र तारखोलतिर पहिलो गयो, पहिलो
ए पहिला जानु हो। ए
गयो। त्यस्तो भएको ठिकै छ। अन्त
त्यो दुईवटा बिहे गर्नु हो
दुईवटा बिहा गरेँ,
भन्नाले तरुनी सरुनी यताउति होइन, झाउरी साउरी बस्ने चलन पनि त्यति बेला त खुब थियो होला
जाति पनि थिएँ त्यसो 126 रुपियाँ यो होइन र, नभएको कुरा हो भएको कुरा हो।
है। भनेपछि दुईवटा चाहिँ बिहे नै गरेर ल्याउनु भयो, अरू झ्याउरे साउरी गयो भने तरुनी भनेको धेरै भए, सय काटे
धेरै भए 126 रुपियाँ होइन, के भन्ने ढाँटिन।
ढाँटिन्न।
उ बेला त अहिले रुदी गरेर त बास गर्थ्यो। अब केटाकेटी एक ठाउँ जम्मा हुने, रातभरि गीत गाउनु मलाई के गर्नुपर्छ, अनि बिहान बिहान आफ्नो काममा हिँड्ने, त्यसो थियो। हेर बाबु
भनेपछि तरुनी भनेको धेरै बनाउनु हो जीवनमा।
धेरै स्वास्नी भनौँ नि अन्त मन जान्छ।
तर एउटा दुःख कुरो, जवानी दिनमा चाहिँ अब सयौँ भए साथी भनौँ न, स्वास्नी त नभनौँ, के भन्ने
के भन्ने, केही भन्ने।
होइन,
तिन जम्मै मरेर गए छैनन्, हाम्रो छैनन् जम्मै।
अहिले छैनन् ती साथीहरू पनि। तर अहिले बुढेसकालमा होइन, त्यत्रो जवानी दिनमा चाहिँ सबै साथीहरू भए भनौँ न होइन, भने अहिले बुढेसकालमा चाहिँ अहिले चाहिँ यहाँ अब एक्लै भइयो त अब के भन्नु, छन् त सबै अब परिवार त हुनुहुन्छ कि अब आफ्नै चाहनाले यहाँ आएर बस्नु भएको छ होइन।
ए भाइ एक्लै भइयो यसो भएको सानाले ठिकै छ भन्छ।
याद आउँछ होला नि बेला बेलामा एक्लै भएको बेला ती दिनहरूको होइन, तिनी क्या त्यो के घर बस्ने भन्नुभयो होइन?
अब यो र के आउने चाहिँ भने यो अनुभव भएको कुरा हो, म ढाँटिनँ। 65 वर्ष त्यहाँदेखि यतालाई अलिअलि मन पनि आउने खाने अरे, त्यहाँदेखि 65 काटेपछि त आनन्दै हुने रहेछ।
ए
बुझ्नु होला, सोध्नु होला, तपाईँहरूमा दिन आउँछ क्या भन्नु होला, सोध्नु होला।
बुझ्यो बुझ्यो बुझ्यो, हजुरले भनेको याद त्यति बेला गर्नु पर्यो है।
65 वर्ष उमेर हुँदा त अलिअलि याद जान्छ, त्यहाँदेखि आनन्द भयो। एउटा बागलुङ बजारमा एउटा बाह्र नेवार थियो, अनि लसुन लिँदै इष्ट भनेर लसुन लगेर गइयो। यो कहानी गरिदिन्छु।
गर्नुहोस् ल।
त्यहाँदेखि त्यो स्वास्नीले के भन्छ, यस्ता चाम्टी परेका लसुन के के भन्छ, फल्छ फाल्छ। अनि त्यो नेवारले के भन्छ, 15-16 वर्षको तेरो उमेरमा मलाई आम्की आम्की भन्छ, खोइ अहिले गाला चाम्ची पर्यो। हामीलाई हँसा। 15-16 वर्ष तेरो उमेर थियो, मलाई कस्तो हुन्छ, आम्की आम्की हुन्छ, खै अहिले किन चाम्ची बिस अन्त खुब हँसाउँथ्यो त्यो बाबाले न्यानले।
भनेपछि जे गर्नु छ अहिले गर्नु पर्यो, जवानी बेलामै गर्नु पर्यो, अलिकति तागत हुँदै गर्नु पर्यो होइन।
गर्न पर्यो,
तागत अलिकति शक्ति हराइसकेपछि सकियो है।
सकियो।
ल एकदम दर्शकहरू अलिकति रमाइलो पनि भयो र बुवाको अलिकति।
तर अनि हाम्रो बुढा पुरानो हाम्रो बाले पनि के कहानी गर्थ्यो भने बाबु हो,
हजुर हजुर।
भैँसी पशु बुढो भयो भने भिर खोज्छ, मान्छे बुढो भयो भने न्यु खोज्छ भन्थे। यो सत्य हुन्छ।
के हजुरले निउ खोज्नुहुन्छ र अहिले?
के भन्थ्यो, न्यु त आउँछ कि कहिले? यसै नै
के गाउँतिर गएर छोराबुहारीसँग झगडा गर्नुहुन्छ निउ खोजेर? त्यस्तो त गर्नुहुन्न नि।
गरिन।
ए सुर्ती नि खानुहुन्छ?
नभए भने सिगरेट खान्छु, गाली गर्छन्, अनि त्यहाँबाट यही सुर्ती खान्छु।
यो पनि त खानु हुँदैन, यो पनि राम्रो होइन नि।
खै त अहिलेसम्म बाँचियो कि
बाँच्न त बाँचियो होइन, त्यही पनि राम्रो होइन कि।
नभई हुनु त के अन्त, होइन,
अहिले बाँच्न त बाँचियो कि फेरि अब मर्ने बेलामा झन् दुःख पाएर मर्नु पऱ्यो भने त गाह्रो भयो नि त,
दुःख त पाइन्न पाइन्न।
पाइन्न।
ढुक्कै छ।
ढुक्कै। यस्तै जीवनभरिका भोगाईहरू हाम्रा अग्रजहरूबाट सुन्दै गर्दा हामीले अब त्यो फेरि चाहेर पनि हामी त्यो भोग्न सक्दैनौँ, गर्न सक्दैनौँ। तर यिनी कुराहरू बिस्तारै अब उहाँहरू सँगसँगै हराएर जाँदैछन्। त्यस कारणले गर्दाखेरि पनि हामी कम्तीमा पनि भिडियो निर्माण गरेर उहाँहरूका अनुभवहरूलाई कैद गर्न सक्यौँ भने ती हामी यसरी पनि हाम्रो रहनसहन यस्तो पनि थियो, हाम्रो चाहिँ बसाइ होइन, गाउँले जीवनहरू यस्तो पनि थियो भनेर पछिसम्म पनि हामी याद गर्न सक्छौँ, सम्झिन सक्छौँ। त्यो हिसाबले पनि आज हामी बुवासँग आएर कुराकानी गरेका छौँ। पक्कै पनि तपाईँलाई यो भिडियो पनि मन पर्यो होला भन्ने अपेक्षा पनि लागेको छ। बुवाले आफ्ना अनुभवहरू जस्ताको तस्तै एकदम खुल्लस्त तरिकाले बताउनु पनि भयो। यद्यपि अब बुढेसकाल लाग्दैछ, बुवालाई हाम्रो तर्फबाट पनि अनुरोध गर्न चाहन्छौँ कि सकभर गाउँमै गएर आफ्नो छोरा नातिहरूको साथमै बस्नुहोला। यो जङ्गलमा अलिक गाह्रो पनि हुनसक्छ, किनभने भन्न त भन्नुभएको छ अलिकति म गाह्रो भयो अब सकिनँ भन्ने जस्तो भयो भने लौरो टेकेर पनि झर्छु भनेको छु भन्नुभयो। त्यो एउटा तयारी त रहेछ। यद्यपि त्यो लौरै टेकेर झर्नुभन्दा अहिले पहिल्यै झर्नुभयो भने अलि सुरक्षित पनि हुनसक्छ। तर पनि उहाँ यहाँ जसरी बस्नु भएको छ नि, निकै आनन्दको ठाउँ, आनन्दको वातावरण, स्वच्छ स्वच्छ वातावरण छ। यहाँ कुनै दुश्मनी छैन, यहाँ कुनै वैरभाव छैन, यहाँ कुनै रिस राग केही पनि छैन होइन। छ त केवल आनन्दको जिन्दगी जिरहनु भएको छ। खुसी पनि लाग्यो र फेरि एक्लै हुनुहुन्छ, फेरि दुःख पनि लाग्यो। उहाँको अनुभवहरू पनि तपाईँहरू माझमा आज सेयर गर्ने मौका पनि मिल्यो हामीलाई। बुवालाई पनि धेरै धेरै धन्यवाद दिँदै दीर्घ जीवनको पनि कामना गर्दै आज यो भिडियो निर्माण गरेका छौँ।